र फेरि पनि नमस्कार छ सबैजनालाई। नेपालमा एउटा दुःखद घटना भएको छ। जेनजी आन्दोलनमा वीरगति पाउनुहुने नेपाल आमाको सच्चा छोराछोरीलाई हृदयदेखि एकदम सलाम छ। नेपालको इतिहासमा तपाईँको नाम सुनौलो अक्षरले लेखिनेछ। युवा को हो भनेर तपाईँहरूले 27 घन्टा नबित्दै तपाईँहरूले देखाइसक्नु भएको छ युवाको जोस। र एकतर्फबाट बधाई पनि छ। यो हामी जनताको जित हो। अब हाम्रो देश सक्षम युवाको हातमा जानुपर्छ, परिवर्तन सम्भव छ भन्ने मेरो बुझाइ छ। र अझै पनि संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ आगामी दिनहरूमा, किनभने जनधनको धेरै नै क्षति भइसकेको छ र त्यसमा तपाईँहरू एकदम संयमित हुनुहोला भन्दै फेरि पनि वीरगति पाउनुहुने महान आत्माहरूले शान्ति पाओस् भन्दै हामी मङ्कटनमा रहेका नेपालीहरू दीप प्रज्वलन गर्न लागेका छौँ। हामी त्यतै जानेछौँ। हामीले चाहिँ क्यान्डल लाइटको लागि चाहिँ हामीले यो इलेक्ट्रिक लिएका छौँ लाइटहरू होइन, साथीहरू हुन्छ। किन भन्दा यहाँ आगलागी भएको कारणले चाहिँ एलाउ गरेको छैन होइन, त्यो अर्को क्यान्डलको लागि चाहिँ यहाँ आगलागी भएको कारणले र यही इलेक्ट्रिक क्यान्डल लिएर गएको छौँ। र अहिले भने चाहिँ हामी डाउनटाउनमा रहेको भिक्टोरिया पार्कमा आइसकेका छौँ होइन, र साथीहरू पनि सायद आइसक्नु भएको छ। फुलहरू कस्तो मजाले फुलिराखेको रहेछ। र यो फुलबारी पनि भिजिट गरौँ है एकचोटि। ल सबैलाई नमस्कार छ है।
के दाइ आउनु।
नमस्ते, एकदम ठिक छ। सबैजनालाई नमस्ते छ है मेरो है। हामी सबै नेपालीहरू सबै भेट भएको छौँ यहाँ होइन, र सबै क्यान्डल निकाल्दै हुनुहुन्छ। र अनफर्चुनेटली अघि नै मैले भने हामीले चाहिँ इलेक्ट्रिक क्यान्डल युज गर्नु परेको छ है। र यहाँ सेटअप हुँदैछ यहाँ।
यता ठुलो
र म चाहिँ
यता।
यता सबै त्यो यतातिर राख्नु, त्यसले दुईतिर राखिदिउँ न। मौन धारण सुरु।
Thank you. एक राष्ट्रिय गाना गाउनु अनि त्यसपछि सुरु गरौँ है त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुल।
सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब कसैलाई केही भन्नु छ त? एनिवान? भाइ, हजुरले अग्रज हुनुहुन्छ, हजुरले केही भनिदिनु होला दुई शब्द।
अब आजको यो श्रद्धाञ्जली सभा एक किसिमको शोक सभामा चाहिँ उपस्थित हुनुभएका हाम्रा मङटनवासीहरूलाई स्वागत गर्दै र हामीले चाहिँ आफ्नो तर्फबाट हाम्रो देशका बालबालिकाहरू, युवाहरू जो सरकारतर्फबाट मारिएका छन् उनीहरूको आत्माको चिर शान्तिको लागि हामीले शोक शब्द परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यी आत्माहरूले स्वर्गमा वास गरून् र चाहिँ यिनीहरूको सपना हामीले पुरा गर्न सकौँ र हाम्रो देश समृद्धि भएको हेर्न चाहौँ भनेर जुन यो शहीदहरूले चाहिँ आहुति दिनुभएको छ, यसको सपना साकार गर्ने हामी तपाईँहरू सबैको जिम्मेवारी छ। र यो चाहिँ हामीले एक किसिमको शोक स्वभावमा मात्रै नभएर हामी युग युगसम्म यी शहीदहरूलाई सम्झिनेछौँ र मृतक हुनुभएका जति पनि हाम्रा शहीदहरू हुनुहुन्छ उहाँको परिवारहरूप्रति धैर्य धारण गर्न सक्ने क्षमता भगवानले प्रदान गरोस्। धन्यवाद।
हाम्रो सन्दीपजी।
मधुकर दाईले भने चाहिँ अब हामीले जेनजी जुन नामक छ, जुन अब हाम्रो यो भाइहरू बहिनीहरूकै ग्रुपले यो गरेको यो आन्दोलन थियो, त्यसलाई हामीले गर्ने भनेको टाढाबाट गर्ने भनेको हामीले साथमा एकबद्धता जनाउने हो। र हामीले जति सक्छौँ हामीले यहाँबाट गर्न सक्ने भनेको सोसियल मिडिया प्लेटफर्मबाट जति सकिन्छ यो हाम्रो यो नेताहरूले जति बिगारे उनीहरूको पर्दाफास गर्ने र एक्सपोज गर्ने जुन हाम्रो यो गरिरहेका छौँ र यो पास्ट मन्थदेखि पास्ट विकदेखि लागिरहेका छौँ। यो नेपो बेबिज लगायत जुन यो चलिरहेको छ ट्रेन्डिङ अहिले सोसियल मिडियामा चाहिँ तिनीहरूको हामी एक्सपोज गरेर चाहिँ यो संसारभरिलाई चाहिँ हामीले देखाइरहेका छौँ र यसरी नै हामी यो गर्न जरुरी छ। र संसारभरि नै अब सबै समुदायले नै अब एकबद्धता जनाउँदै यो जुन आन्दोलन भइरहेको थियो, आन्दोलन रोकिए पनि सफल भए पनि अझै के हुने हो, देश कता जाने, देश अब कुन स्थितिमा जान्छ, देशले अब स्टेबिलिटी गभर्मेन्ट पाउँछ कि पाउँदैन भन्ने अर्को क्वेसन भइरहेको छ। नेताहरूको भागदौड मचिरहेको देखिरहेका छौँ हामीले दिनभरि पनि। मैले पनि रातभरि सुत्न पाइनँ, मैले फोन स्क्रोल गर्दै बसेँ र दिनभरि पनि मैले आज खासै मैले काम पनि त्यति मैले गरिनँ। त्यसको स्थितिले त्यो मोड लिएको छ र यो काम गर्न मन पनि लाग्दैन रहेछ। र अब अझै अब देशमा के होला, देशकोले लिड गर्ला भन्ने अर्को चिन्ता देखिरहेका छौँ सबैजनाले चाहिँ। र हामीले यहाँबाट गर्ने सक्ने भनेको अब जति सकिन्छ अब हुन लागेको अब इन्टरिम गभर्मेन्ट फर्म हुँदैछ, त्यो गभर्मेन्टलाई हामीले कसरी सपोर्ट गर्ने र त्यो गभर्मेन्टले कस्तो काम गर्छ, पहिला जस्तो काम पहिला गभर्मेन्टले गरे जस्तो काम गर्न भएन, अब सबै नयाँ अनुहार आउनु पर्यो र नयाँ गभर्मेन्ट फर्म भएर चाहिँ देशलाई उन्मुख गर्दै देशलाई अघि कसरी जान्छ हाम्रो यहाँबाट चाहिँ अब वाच आउट गरेर चाहिँ अब त्यस नयाँ गभर्मेन्टलाई सपोर्ट गर्नु पर्यो। र अरू भनेको अब हामीले यहाँबाट मैले भनेसँगै हामी स्टिल अब सोसियल मिडियामा चाहिँ बढी एक्टिभ भएर चाहिँ अब आफूले जानेको बुझेको कुराहरू सेयर गर्दै सबै जनताहरूलाई चाहिँ यो कुराहरू बुझाउन जरुरी छ। र सबैजना आउनुभयो, कतिपयसँग त मैले भेट्न पाएको पनि थिइनँ र यो कस्तो बेला पर्यो भन्दाखेरि अब यो दुःखद घडीमा अब भेट त भइयो, तर अब भेट भए पनि अब यो दुःखमा सबैजना यो साथ भएर हामी उभिएका छौँ। सबैजना आउनुभएकोलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो यति नै भन्दै म दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
दाइहरूले अब सबै कुरा भनिहाल्नुभयो होइन।
हिजो रातभरि पनि अब सोसियल मिडियामा हामीले धेरै कुराहरू जस्तै अब घुसपेट भएर चाहिँ होइन, अब काहीँ बलात्कारकादेखि धेरै कुराहरू सुन्न पाएको छौँ, सुनिरहेको छौँ होइन। अब यो एकदम नराम्रो कुरा हो। अब जताततै भनौँ न, अब आफ्नो घर वरिपरि आफ्नो अब यस्तो बेलामा आफ्नो फ्यामिलीहरूलाई पनि सुरक्षित रहनु हुन सबैजनाले आफ्नो आफ्नो तर्फबाट अलिकति होइन सचेत गराउनु होला सबैजना। अब छरछिमेक यताउति सबैमा एकता भएर गरेर चाहिँ सबजनालाई अलिकति सुरक्षित हुन पनि आग्रह गर्नु होला। अब त्यही भन्दा।
मलाई पहिला पहिला है नेपाल अझै पनि केही त छैन, तैपनि मलाई नेपाल भन्न यति गौरव लाग्थ्यो है। मैले कुनै नेपाली यहाँ कोही गोरेहरू भेटेँ भने I'm from Nepal भन्दाखेरि एकदमै प्राउड फिल हुन्थ्यो कि मलाई। तर अहिले मैले नेपालको नाम लिएँ भने मलाई एउटा सिरिया भन्ने कन्ट्री तपाईँलाई थाहा होला, जहाँ डिस्ट्रक्सन म्यासिभ छ, एउटा सिरियाको झल्को दिइराख्यो मलाई आज पनि त्यसले है। त्यही भएर चाहिँ अब नेपाल चाहिँ अब जे हुनु अब भगवान्ले अब त्यही लेखेका रहेछन् है, जे हुनु भयो। अबको दिनमा चाहिँ है एउटा नयाँ युग नयाँ नेपाल चाहिँ बनोस् भन्ने है, त्यो चाहिँ मैले भगवान् पशुपतिनाथ जति पनि भगवान् हुनुहुन्छ सबैसँग कामना गर्छु है। एउटा नयाँ चेन्ज चाहिँ देख्न पाइयोस् अब चाहिँ, यति नै भन्न चाहन्छु अहिले।
यति नै भन्दै अब टुङ्गाउनु होला है त।
सकेसम्म एक ग्रुप भएर खिचौँ न है, सबै ल मिलेर। ल ल अलिकति अलि सकेसम्म नभए कोही बस्नु न, कोही बस्नु, कोही बस्नु होइन।
हुन्छ अगाडि अगाडि बस्नु, तपाईँहरू पनि अलिकति रो रो बनाएर बस्दा हुन्छ, सबै देख्नुहुन्छ।
यता पनि ल।
यो ठिक छ यता।